पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न आदेश दिएको छ। अदालतले खानको गिरफ्तारी गैरकानूनी भएको भन्दै उनलाई रिहा गर्न बिहिबार नेसनल अकाउन्टेबिलिटी ब्युरो एनएबीलाई आदेश दिएको हो। बिहिबार सुनवाईको क्रममा प्रधान न्यायाधीश उमर अता बन्दियालले कुनै पनि अदालतबाट कुनै पनि आरोपीलाई पक्राउ गर्न नमिल्ने बताएका छन्। पूर्व प्रधानमन्त्री खानलाई मंगलबार अदालत परिसरबाट पक्राउ गरिएको थियो। उनलाई आज इस्लामाबाद हाइकोर्टमा पेश गरिनेछ। सर्वोच्च अदालतले इमरान खानलाई इस्लामाबाद उच्च अदालतमा जान र उच्च अदालतले गरेको फैसला स्वीकार गर्नुपर्ने बताएको छ। भ्रष्टाचारसँग जोडिएको एक मुद्दामा पूर्व प्रधानमन्त्री खानलाई पाकिस्तानी अर्ध सुरक्षा बल रेन्जर्सले मंगलबार अदालत परिसरबाट पक्राउ गरेको थियो। खानका वकिलले अवैध तरिकाले पक्राउ गरेको भन्दै सर्वोच्चमा निवेदन दिएका थिए। इमरान खान पक्राउ परेपछि पाकिस्तानमा विरोध प्रदर्शन र झडपको सिलसिला सुरु भएको थियो। पाकिस्तानभर चर्किएको प्रदर्शनका क्रममा कम्तीमा 10 जनाले ज्यान गुमाएका थिए भने 2000 जना भन्दा धेरै मानिस पक्राउ परेका थिए। अदालतको पछिल्लो फैसलाले पनि इमरानका समर्थकहरूमा खुसी छाएको छ। पूर्व क्रिकेट खेलाडी समेत रहेका खानले न्यायाधीशहरूलाई आफूलाई उच्च अदालतबाट अपहरण गरिएको र लट्ठीले हिर्काएको बताएका छन्। 4 वर्षभन्दा कम समय सत्तामा रहेका खानको गिरफ्तारीपछि समर्थकहरूले पाकिस्तानमा दुर्लभ रूपमा हुने सरकारी तथा सैन्य भवनहरूमा आक्रमण गरेका थिए। उनको गिरफ्तारीपछि पक्राउ पर्नेमा 7 जना शीर्ष पीटीआई नेताहरू समेत रहेका छन्, जसमध्येका पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीले हिंसा उकासेको प्रहरीले जनाएको छ, जसलाई उनले अस्वीकार गरेका छन्। धेरै विश्लेषकहरूले सन् 2018मा खानले सैन्य सहयोगमा चुनाव जितेको ठान्छन्, तर पदबाट हटेपछि उनी सेनाको सबैभन्दा प्रखर आलोचक बनेका छन्। सन् 2022को नोभेम्बरमा एक विरोध जुलुसका क्रममा खानको खुट्टामा गोली प्रहार भएको थियो। उनले वरिष्ठ गुप्तचरहरूले उक्त हमला गराएको आरोप लगाएका थिए, जसलाई सेनाले कडा रूपमा अस्वीकार गरेको छ।